Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरब बस्छु। आज फेरि म लुलु मार्केटमा आएको छु। लुलु मार्केटमा चाहिँ आज मैले अलिकति इलेक्ट्रिक सामानहरू चाहिँ हेर्न आएको थिएँ, कस्तो रहेछ भनेर। इलेक्ट्रोनिक, not electric, electronic प्रडक्टहरू हेर्न आएको थिएँ। Because अफरहरू अहिले चलिरहेको छैन, किनभने अफर चाहिँ यहाँको ओकेजन अनुसारको चलिरहेको हुन्छ। अहिले चाहिँ यहाँको ओकेजन फेस्टिभल केही पनि छैन, साउदीमा सबै सकिसकेछ। सो आजको ब्लग त्यही नै रहनेछ। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। ब्लग स्पेसल पर्सनको लागि प्राइमको रहेछ 49। यो चाहिँ कति लिटर, 0 पोइन्ट कति छ। अनि यो ब्ल्याक डेकरको 60, फिलिप्सको पहिला 160 थियो, अहिले 89मा गएको छ, तर बहुत सानो छ। त्यसपछि यो के हो, मल्टिमल रहेछ। यो चाहिँ बहुत महँगो रहेछ त, तर बहुत सानो सानो हुन्छ कि, यति सानो सानै हुँदो रहेछ यो चपर। यो पनि 169, कुन कम्पनी हो यो त झनै महँगो, 269। अब चपर हेरौँ, योभन्दा ठुलो चपर चाहिँ हुँदैन है, सानो चपर हुन्छ। यो अफर छैन अहिले, अफरहरू केही आएको छैन। नेक्स्टमा चाहिँ मैले सोचेको कुरा किमा मेकर। यो चाहिँ स्मल बिजनेसहरूलाई मोमो अनि किमाहरू एभ्री फिलिङ गर्ने, किमा बनाउनलाई चाहिँ सानो बिजनेसहरूको लागि एकदमै उपयुक्त छ। र म अहिले लिएर जान्छु भनेर सोचेको छु नेपाल। यसको प्राइस अहिलेको रहेको छ, पहिला रहेको थियो 599मा, मिन्स 600, अहिले 329मा आएको छ। यो कम्पनी ब्रान्ड अनुसारको हुन्छ। प्राइमको पनि रहेछ, प्राइमको चाहिँ अलि सस्तो रहेछ। पहिला 249 थियो, अहिले 119मा आएको रहेछ। यो चाहिँ एकदमै उपयुक्त, यो चाहिँ मेरो बेस्ट हो कि म जहिले आए पनि यहाँ चाहिँ छिरेको हुन्छु हेर्नलाई, किनभने मैले सोचेको कुरा गर्छु भनेर सोचेको छु। So I prepare this making. यो सबै एल्युमिनियमको अनि इलेक्ट्रिक, यसमा चाहिँ जति किलो पनि किमा पिन्न मिल्छ। यो अलि बाक्लो खालको छ र यसको यो ब्लेडहरू चाहिँ चेन्ज गर्न मिल्छ। कुनै मसिन हो। यसको चाहिँ ब्रान्ड र कम्पनी हेरेर यसको प्राइस चाहिँ छ। यिनीहरू चाहिँ जुसरहरू भइहाल्यो, जुसरहरू यो चाहिँ हामीलाई युजुअली काम नलाग्ने कुराहरू भयो। प्लस यता चाहिँ केकको ब्याटरहरू फेट्ने केक मेकरहरू राम्रो छ है भाँडा यिनीहरू। यो चाहिँ केक ब्याटरहरू, केकहरू बेकरीहरूको लागि एकदमै उपयुक्त छ। सानो प्लस ठुलो प्लस माथि जार भएको तल उ भएको। यसको मराङ अनि के के क्रिमहरू के के बनाउनलाई। त्यसै गरी एग बोइलर चाहिँ अन्डा बोइल गर्ने 89 रियालको रहेछ। पहिला चाहिँ 149को रहेछ, 50को प्राइमको रहेछ। यिनीहरू चाहिँ एग बोइलर रहेछ। यो चाहिँ सानो बिटर, अब जस्तै गाउँ घरहरूमा चाहिँ अब ठुलो यत्रो मेसिन राख्न सकिँदैन नि त, अनि सानो युज गर्दा चाहिँ उपयुक्त हुन्छ भनेर सानो बिटर पनि युज गर्न सकिन्छ। यो यहाँ देखाइ होइन, कस रह्यो यता। अब टिभीहरू त यहाँबाट लग्न बडा गाह्रो छ, सानो चाहिँ लग्न मिल्छ। हेर्नु हल जत्रो टिभी राखिरहेछ। यहाँ आइरनहरू भयो, आइरनहरू चाहिँ ठिकै हो। यिनीहरू चाहिँ एयर फ्रायरदेखि लिएर, एयर फ्रायर हो क्या हो न यसरी एयर फ्रायर नै रहेछ, एयर फ्रायर रहेछ। यस्तो डिजाइन गरेर चाहिँ राइस कुकर, यिनीहरू एयर फ्रायर। यो चाहिँ यसरी खुल्छ। This price 399, 400, पहिलाको प्राइस 689, अहिले 399। के गर्नु, घर नजिक भयो सबै लिएर जानु हुन्थ्यो, घर नजिक छैन, टाढा लग्दा लग्दै कचाङ कुचुङ भइहाल्छ।
यो चाहिँ के रहेछ स्पेसल? I don't know यार, यो के रहेछ। जुसर पो रहेछ त। कस्तो डिजाइन गर्ने। घर नजिकै भएको भए त सबै सामानहरू लिएर जान हुन्थ्यो होइन, केही न केही आइटमहरू। तर म चाहिँ मेरो किमा मेकर चाहिँ होप कि म लिएर जान्छु भन्ने सोचेको छु। धेरै गह्रौँको पनि हुँदो रहेछ, लगभग 3-4 किलो समथिङ हुने रहेछ। लगेजमा चाहिँ जान्छ जस्तो लाग्छ, because Nepal गएपछि केही त गर्नु पऱ्यो नि यार, यत्तिकै खाली हात बसेर त भएन नि होइन। नेपालको जस्तै यो चाहिँ वासिङ मेसिनहरू पनि छ, 789 thousand double door plus यताको यो त बहुत हेभीवाला छ कि हेभी यिनीहरू वासिङ मेसिनहरू प्लस आइरन हेरिहाल्नु। यो चाहिँ 159मा रहेछ, पहिला चाहिँ 219, 249। यो चाहिँ कम्पनीहरू रहेछ, टेफलको रहेछ, टेफलको। अनि यो चाहिँ खर यसरी कोटहरूमा चाहिँ गर्न मिल्ने रहेछ। अनि प्लस यो चाहिँ ब्रस हो, यो ब्रस झार्ने, यो चाहिँ ब्रस। यो चाहिँ के हो, स्टिम फिलिप्सको रहेछ सबै। यिनीहरू चाहिँ राम्रो रहेछ, वान युज। हेरिहाल्नु, यसरी चाहिँ सिलौटोहरू चाहिँ हटाउन मिल्दो रहेछ। के गर्नु, पैसा भए सबै कुरा पाउँछ क्या, पैसा छैन भने केही पनि छैन। अनि मेरो फेभरेट फेरि फ्रिज हेर्नु यहाँ, डबल डोरको फ्रिज। के गर्नु यार, 2024, 2249 यार। यसरी खुल्छ, वा my God. तर स्पेस कति सानो क्या है। यता भयो प्लस my God, कहिले लिन सक्ने हो यार यत्रो डबल डोर फ्रिज, बट दराज जस्तो कि प्लस सेम सेम यो बाफ्रे, सेम सेम दराजै राखे जस्तो, दराजै राखे बराबर के। अनि बच्चाहरूको चाहिँ वाच यता रहेछ। यो चाहिँ फ्रिजर बच्चाहरूको चाहिँ वाच रहेछ, 15 रियाल, 25 रियाल, यिनीहरू सबै 25 रियालको अरे क्या। अनि यिनीहरू चाहिँ 15 रियालको बच्चाले लगाउने रहर गर्छ नि त, बिगारिहाल्छन् बच्चालाई चाहिँ ठिकै हुँदो रहेछ। अब यता चाहिँ सुटकेसको भइहाल्यो सेक्सन। म चाहिँ आज इलेक्ट्रोनिक आइटमतिर आएको थिएँ। सोरुम पनि हेर्नु न, लुलुको सोरुम लास्टै ठुलो छ क्या, भित्र गयो भने कुन कुनामा गयो गयो जस्तो लाग्छ। फ्रिज चाहिँ मलाई चाहिँ यो डबल डोर फ्रिज एकदमै मनपर्छ, तर प्राइस हेरेर बेहोसै भइन्छ हौ। कति पहिला चाहिँ 3599 थियो, अहिले चाहिँ आज 2499, मतलब 1200 पुरै डिस्काउन्ट। तैपनि नेपालको कति पुग्यो थाहा छ? तिन भनेपछि 1 लाख, 1 लाख 20 अनि 60 नै 60, 65, 65 र 4 झन्डै झन्डै 1 लाख पुग्यो अहिले चाहिँ डिस्काउन्ट नेपालको। नेपालको 1 लाखको फ्रिज किनेर के राख्ने हो यार, सुन राख्ने हो कि गोल्ड राख्ने हो? यहाँ चाहिँ फ्रिजहरू पनि एसीहरू पनि रहेछ। यो चाहिँ वुफरदेखि लिएर यता ट्रिमर, माइक्रोवेभ त के हो, सस्तो छ यता माइक्रोवेभ चाहिँ। यिनीहरू चाहिँ ट्रिमरहरू भइहाल्यो। यो चाहिँ गर्ल्स स्पेसल के के हो के के हो गर्ल्सहरूको आइरनदेखि लिएर प्राइजहरू आइरन। यो चाहिँ भोइस ट्रिमर चाहिँ कफी मेकर स्मल साइजदेखि लिएर बिगेस्ट साइज, लार्ज साइज, यिनीहरू सबै कफी मेकरहरू हुन् यार।
यो चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ, कफी क्याफेहरूमा चाहिँ युज हुन्छ होइन युजुअली। प्राइसहरू ठिक ठिकै छ, not too much high, not too much low, ठिक ठिकै प्राइस रहेछ, किन्न सकिने रहेछ जे होस्। प्राइस चाहिँ कफी मेकरको ठिक ठिकै छ, किन्न नसकिने होइन है, किन्न चाहिँ सकिन्छ आँट गऱ्यो भने, त्यस्तै हो। तर कफी मेकरको कफी खायो भने फेरि त्यही नै खाउँ खाउँ लाग्छ। अब जानु पऱ्यो एकैछिन भेजिटेबल मार्केटतिर विथ मिट सेक्सनतिर। आज सायद खाना के बनाऊँ जस्तो लागिरहेको छ, हेरौँ केही नयाँ कुराहरू भेट्यो भने लिएर जान्छु। अनि ओइल पनि अफर छ कि छैन, मेरो ओइल पनि सकिरहेको थियो। कता हो ओइलको सेक्सन? एक त यो साला चल्दै चल्दैन यो। सबै तेलको स्टल राखेको छ ओइल, तर एउटा अफर छैन भने। के के हो, मकैको रहेछ। यो चाहिँ फ्राइङ ओइल रहेछ, फ्राइङ ओइल प्लस 12 रियालको रहेछ। अनि यता चाहिँ 25 रियालको दुईवटा पिस यही लिएर जानुपर्छ क्या हो। 12 12 24, 12.5 12.5 रियालको पऱ्यो यो। दुईवटा उठाउनुपर्छ यही त हो नि। सेक्वार सनफ्लावर, ए कहाँ लेखेको छ सेक्वार? 25 26 रियालको टु प्याक, 12.5 12.5 रियाल पऱ्यो यो। तेल अब के गर्नु, तेल त चाहिहाल्छ, नले पनि नलिने भाँडा कस्तो राम्रो। किरी अल जरा क्रिम हो कि के हो यो? त्यो पनि 35 रियाल वान प्याक। पागल छु कि म, यस्तो यस्तो कुरा हेर्छु। अब यतातिर चाहिँ खजुर, खजुर फल्ने देशमा खजुरै महँगो भएपछि के गर्ने होला। हेर्नुहोस् है, यस्तो फुलफाको साग नेपालमा खाँदै खाँदैन, यहाँ चाहिँ बिकिरहेको हुन्छ। यिनीहरू चाहिँ चिकन सेक्सन, मिट सेक्सनको चिकन सेक्सन हो यो। यसरी फ्रोजिङ गरेर राखेको हुन्छ। यो चाहिँ फ्रोजिङ छैन, फ्रिजर चाहिँ छ। यिनीहरू चाहिँ रेडी टु it पराठाहरू हुन् होइन। यिनीहरूलाई चाहिँ लग्यो, घिउ सिउ लाएर डाम्यो अनि मजाले खायो, यति मिठो हुन्छ पराठा होइन। रोटी मैदाको क्या यसरी सिट सिट राखेको हुन्छ क्या, कलरफुल कलरफुल। यसमा आफूले कटी रोल जेसुकै लाएर बेरेर खाए पनि केही फरक पर्दैन, यस्तो मिठो हुन्छ रोटी। यो चाहिँ म चाहिँ चेकआउट गरेर बाहिर आइसकेँ मार्केटबाट। दही खाँदै बस स्टेसनमा 4 मिनट रहेछ बस आउनु। सल्टेड दही अलमराई ब्रान्ड अलमराई है। फेरि गर्मीमा खै किन दहीको छाछ अनि त्यो दहीको लस्सी एकदमै मनपर्ने क्या। जाडोमा त मिठो हुन्छ हुन्छ, गर्मी त झनै बब्बालै।